चर्चको लागि 2021मा 22 दिन 21 दिनको बस्यो हामी, डल्लै मण्डलीलाई बसाएको। सक्दैन भने पनि नि लु 12 बजीसम्म भए पनि बस्छ, 12 बजीसम्म भए पनि बस्छ। अनि 2022मा पनि हामीले के गर्यो, 21 दिनको उपवास बस्यो। त्यो एउटै विषयको लागिलाई, चर्चको लागिलाई, चर्चको पैसाको लागिलाई र आत्मा बाँचोस् भनेर। हेर्नुहोस् है, तर के भयो भने नि विश्वासीहरूले गुनगुन गुनगुन भित्र 3 वर्ष भइसक्यो फास्टिङ बसेको, के भएको छ नि त पास्टर? 21 दिनको 2022को 21मा नि, 22को नि 21 दिनको उपवास सिद्ध्यायो। फेब्रुअरीमा नि अहिले हामीले किनेको चर्च त टुप्लुक्कै मार्केटमा आयो।
Wow, glory.
तपाईँहरूलाई पनि लाग्दैछ नि एग्रोनमा चर्चै छैन, हामीले भनेको जस्तो प्रभुले लुकाएर राखेको छ तपाईँको।
Wow, yes, amen. Yes.
किन म गवाई छु, यत्रो भोको भोकै राख्दा नि विश्वासीहरूले नि भित्रभित्र गुनगुन गुनगुन, अब अर्को 2023मा पनि पास्टरले त 21 दिनको राख्ने रहेछ, यसपालि पनि बस्यौँ 21 दिनको, तर चर्च भवनको लागि होइन, अब पैसा तिर्नको लागि।
Yes.
किन मर्गेज लिएको छ नि त, अबै 4,80,000 छ अझै। अबै को कोलाई 4,80,000को चेक लेख्नु मन लाग्छ? आउनुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। आमेन।
Amen, amen.
त्यस्तो आउनु परेन र।
पर्छ, yes.
म त हाम्रो चर्चको लागि कसरी, प्रभु यो चर्च किन्नको लागि तपाईँले भेटी जुटाउनुहोस्, त्यति मात्रै होइन अरूको चर्च किन्नको लागि पनि पैसा दिन सकौँ हाम्रो मण्डलीले।
Yes, amen, amen.
मण्डली त्यस्तो हुनुपर्छ। आमेन। हेर्नुहोस् है, 22मा नि 21 दिनको प्रार्थना सिद्ध्यायो हामीले। फेब्रुअरीमा टुप्लुक्क यो चर्च चाहिँ नि, अहिले हाम्रो चर्च चाहिँ नि के भयो, मार्केटमा आयो, अनलाइनमा देखियो। एउटा अन्य जाति रियल्टरले आएर स्क्रिनसट पठाउँदैछ, यो चर्च त नि मार्केटमा आएको छ। अनि अन्तिममा गएर नि हामीले एप्लाई गर्यो, 8 लाख मागेकोमा 6.5 लाख मात्रै दियौँ हामीले। तर नि अर्को हाम्रो हिन्दू समाजले के गर्यो, त्यसलाई मन्दिर बनाउनुको लागिलाई नि हामीले 6.5 लाख मात्रै दिँदाखेरि नि उनीहरूले 8 लाख मागेको पनि 11 लाख दिएको, 11 लाख 1.1 मिलियन डलर दिएको। अनि अर्को रियल्टर कम्पनीले नि 8.5 लाख डलर दिएको। तर उनीहरूले चर्च बेच्दा कसलाई बेच्यो थाहा छ? 6.5 लाखलाई दिनेलाई मात्रै बेच्यो।
Wow, glory. Yes, amen, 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 amen.
अनि मैले सोचेँ कसरी चाहिँ भयो त लु, त्यत्रो हामीले भन्दा 5 लाख धेरै दिएको मान्छेलाई बेचेन यिनीहरूले, हामीले भन्दा 2 लाख बढी दिएकोले 8.5 लाख डलर दिएकोले बेचेन, तर हामीले उनीहरूले मागेको भन्दा 1.5 लाख कम्ती पैसा दिएको, $150,000 कम्ती दिएको र पनि हामीलाई दियो। अनि प्रभुले मलाई याद दिलाउनु भयो, हामी यहाँ प्रार्थना गर्दै थियौँ, प्रभुले त्यहाँ तयारी पार्दै
Yes, amen, amen. Yes, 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 glory.
अनि कोही कोही बेला नि मण्डली चाहिँ नि के हुँदछ भने नि वर्षौँसम्म गरेको प्रार्थना नि हामीले प्रार्थनालाई चाहिँ लाइटली लिँदैछ। तर म तपाईँलाई भनौँ, जब मण्डली नि प्रार्थना र उपवासमा जाँदछ नि, तपाईँको मण्डलीको नि परमेश्वरले नि भविष्यलाई नै ठक्कै पल्टाइदिनु।
Yes, amen, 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 amen.
तपाईँहरू कतिजनाले बुझ्दैन है, तर मेरो तपाईँलाई उत्साह छ। उपवास हुन चाहिँ उपवास कहाँ बसेको? शरीरमा बसेको, तर यसको असर चाहिँ दुइटैमा हुँदो रहेछ।
Yes.
एक नम्बरमा वेट पनि घट्छ,
Mm.
घट्छ है प्रिय। कोही कोही बेला त नि लार्ज लाग्ला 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 जस्तो हुन्छ मलाई। नेपालबाट आउँदा स्मल लाग्थ्यो, अलिक पछाडि मिडियम भयो, अहिले त कोही कोही बेला लार्ज लाग्ला लाग्ला जस्तो गर्छ, तर अझै पनि मिडियममै छु म। म फास्टिङ बस्दाखेरि नि मण्डलीलाई डाइरेक्टली भन्छु, पार्टीमा नजाऊ, किनभने त्यो समय चाहिँ नि डेडिकेटेड समय हो।
Yes.
Dedicated समय हो। अझै म त के पनि भन्छु भने नि, घरमा त्यस्तो रमझम पनि नगर, एकदम प्रार्थनामा नि जाऊ। अनि विश्वासीलाई यो कुरो मन पर्दैन, भोकै बस भन्नु कसलाई मनपर्छ? मन पर्दैन, पास्टरलाई त मन पर्दैन, कहाँ उसलाई मनपर्छ? तर राखौँ, सबैले मसँग भन आमेन।
Amen.